यतिखेर हामी बाटेको धुप बनाउन लागिरहेछौँ। यो भगवानहरूलाई बाल्नको लागि बिहान बेलुका धुपबत्ती बाल्दा अगरबत्तीको साटो यो बाल्नुभयो भने धेरै राम्रो हुन्छ। यो धुपबाट बनाउने भएको भएर र यो नेपाली कागजको प्रयोग गरेर बनाउने भएको भएर यसको बास्ना पनि कति मिठो आउँछ, घरमा सुगन्ध पनि एकदमै राम्रो पोजिटिभ भाइब्रेसन हुने खालको अत्यन्तै मिठो सुगन्ध पनि यो धुपबाट चाहिँ हामी निकाल्न सक्छौँ। घरमै बनायो भने हामीलाई अझ सजिलो हुन्छ, किन्न पनि पर्दैन। अब हामी यो बनाउन सुरु गर्दैछौँ। सबैभन्दा पहिला यो नेपाली कागज लिने, यो चाहिँ एकदम सुकेको हुनुपर्छ, भन्न खोजेको ओसिएको कागज हुनु हुँदैन। यो ओसिएको कागज भयो भनेदेखि अलिकति चुट्छ बनाउँदाखेरि, त्यो भएर यदि घाम लागेको छैन र बनाउनु पर्यो भनेदेखि तपाईँले आइरन गरेर पनि यसलाई चाहिँ बनाउन सक्नुहुन्छ। अब यसलाई हामीले पुरै कागज लिने, यसरी पुरै यो कागज लिने, लिइसकेपछि यसलाई चाहिँ यस्तो गरेर पट्याउने, लामोतिरको भागबाट यसरी पट्याउने, यसरी पट्याएर बराबरले यो भाग बराबर हुने गरी यसरी पट्याउने। र पट्याइसकेपछि यसलाई चाहिँ काट्नुपर्ने हुन्छ, दुई टुक्रा बनाउनु पर्छ यसलाई यहाँ बिचबाट। यसरी यसलाई पुरै काट्ने, दुईटा बनाउने यस्तो गरेर दुईटा हुन्छ यसरी। यसलाई चाहिँ फेरि बराबरमा यस्तो गरेपछि यसलाई यसरी पट्याउने, यसलाई चाहिँ यसैको बराबरमा फेरि यसरी पट्याउने, त्यसपछि फेरि यसरी पट्याउने, यसरी पट्याउने, बराबर यसरी पट्याएपछि अब हामीले यसलाई धेरै मोटो गराएर काट्न पनि पर्दैन, ठिक्क गराएर हामीले यसरी काट्ने। यो छेउको भागबाट मैले अलिकति मोटो काटेँ, यसरी यसरी दुईटा भाग निस्कन्छ। हामीले यसमा बनाउने छौँ अहिले। त्यसपछि यो पुरै तपाईँले काट्ने, काटेर राखेपछि अनि सरर बनाउन सजिलो हुन्छ। अनि गरेर तपाईँले यसरी यस्तो गरेर काटिदिने, सिधा सिधा गराएर।
यो डब्बा राख्थ्यौ त।
यसरी कैँची लिएर काटिदिने। यो जति बराबरले हामीले काट्न सक्यो त्यति सजिलो हुन्छ पछि बनाउँदा। फेरि बाङ्गो काटियो भनेदेखि पछि त्यो धुपको पाउडर चाहिँ बटार्दाखेरि खस्ने त्यस्तो समस्या हुनसक्छ। अब यसलाई चाहिँ हामीले एक ठाउँमा यसरी राखेर, मैले चाहिँ अहिले यति काटेँ, यहाँ राखौँ। अब त्यसपछि हामीले भाँडोमा धुप, यसको लागि छुट्टै धुप पाउडर हुन्छ, हामीसित यहाँ डब्बामा पनि छ। यो डब्बामा यसरी ल्याएर तपाईँले राख्नुभयो भने पनि ओसिँदैन, अनि जुन बेला पनि हामीलाई चाहियो त्यो बेला थोरै निकाल्यो अनि बनाउन पनि सकियो, घरमै प्रयोग गर्नलाई सकियो।
यसरी अब यसलाई एक भागमा यसरी राखिदिने। यसलाई पनि सुकाउन पर्छ यदि ओसिएको छ भनेदेखि। यो मेरो अलि धेरै समय भयो राखिराखेको, अलिकति ओसिएको छ, अहिले घाम नलागेको समय भएको भएर सुकाउन पनि पाएको छैन मैले। तर कागज यदि सुकेको छ भने खासै फरक चाहिँ पर्दैन, पछि बनाइसकेपछि कहिलेकाहीँ यसो घाममा राखिदिँदा पनि हुन्छ। अनि यसलाई चाहिँ के गर्ने, यो जुन हामीले अघि काटेका थियौँ यो दुईटा हुन्छ, यसलाई लिने एउटा लिने, अनि यसलाई चाहिँ बिचबाट यसरी पटाइदिने। यस्तो गरेपछि अनि हामीले चाहिँ यहाँ यो धुप यहाँ राख्न चाहिँ सजिलो हुन्छ, अडिन्छ कि। यस्तो गरेर अनि यसो मजाले यो धुप पाउडर चाहिँ राख्नुपर्छ। यो पाउडर चाहिँ यसरी राख्ने बिचमा, यो छेउमा र यो छेउमा चाहिँ नराख्ने, यो पछि बटार्नलाई मिल्दैन फेरि धेरै यहीँसम्मै राखियो भने ठ्याक्कै यति राख्दा हुन्छ। यो बराबरले यो धुप चाहिँ हुनुपर्छ। त्यसपछि यो बनाउन मलाई सुरुमा एकदम गाह्रो भएको थियो, मैले सिकेको हो। यो बटार्ने बेलामा यहाँनिर चाहिँ एकदम ख्याल गर्नुपर्छ। यो भागलाई हामीले अब यसरी बटार्ने, दायाँबाट बटार्ने भएको भएर यो भागलाई यतातिर यसरी मोडिदिने यो टुप्पोलाई, अनि यो भागलाई चाहिँ यसो यता लैदिने, किनभने यताबाट हामीले बटार्छौँ नि त। अनि यहाँनिर यस्तो गर्ने, अनि त्यसपछि हामीले यसरी बटारिहाल्ने कि यसरी बटारिहाल्यो भने त्यो धुप खस्न पाउँदैन। यो पनि एकदम राम्रोसँग यो भिडियो तपाईँले हेरेर गर्नुभयो भने गाह्रो हुँदैन। बटारिसकेपछि यस्तो गर्ने, हामीले बत्ती काट्दा जस्तो गर्छौँ नि त्यस्तै गर्ने है। यहाँनिर चाहिँ बटार्न जान्नुपर्छ फेरि, यो चाहिँ यस्तो गरेर अब यसलाई यसरी यता लैजाने, यो भागलाई यता लाने, अनि एउटा औँलाले, कुनै औँलाले तपाईँले जुन सजिलो हुन्छ त्यो औँलाले यसलाई यसरी धकेल्ने यता, अनि योले यसलाई यहाँ लैजाने, ठ्याक्कै यसलाई समाउने होइन, यसरी यस्तो गर्ने। फेरि यो औँलाले फेरि यसलाई धकेल्ने, यसलाई यता ल्याउने, अनि फेरि यो औँलाले यसो गर्ने, यसरी धकेल्ने, यसरी यता ल्याउने, अनि यो बटार्दै गर्दै गर्ने, किनभने यो लुज हुन्छ नि त। यस्तो गरेर बटार्दै गर्ने, यस्तो गर्ने, ल्याएर यहाँ यस्तो गरिदिनुहोस्। ल हेर्नुहोस्, बाटेको धुप हाम्रो रेडी भयो, कति राम्रो भयो। बजारमा हामीले यो किन्नुपर्छ, महँगो पनि पर्छ। हामी चाहिँ यो नेपाली कागज र यो धुलो धुप, यो धुलो चाहिँ पूजा गर्ने सामग्रीहरू पाइने पसलहरूमा यो धुप पनि पाइन्छ, अनि यो नेपाली कागज पनि पाइन्छ, बेचिराखेको हुन्छ। यो चाहिँ एकदम सस्तोमा पाइन्छ, तपाईँहरूले त्यहाँबाट गएर चाहिँ किनेर ल्याउन सक्नुहुन्छ। फेरि मैले अर्को कागज लिँदैछु। अब यसलाई पनि अघि जस्तै यस्तो गरेर हामीले पट्याउने, पट्याइसकेपछि फेरि यो धुलोलाई यहाँ मजाले भर्ने, यसरी मजाले तपाईँहरूले धुप चाहिँ भर्नु यसरी। अनि यो छेउको भाग चाहिँ अघि चाहिँ मैले भने जस्तै यो छेउको भागमा चाहिँ नराख्ने। त्यसपछि यसलाई यसरी लिने, लिएर यो भागलाई चाहिँ यस्तो गर्ने, अनि यो भागलाई चाहिँ यस्तो गर्ने, अनि यहाँ ठ्याक्क तपाईँले बटार्दा एकैचोटि मजाले आओस् भनेर यसलाई अलिकति चुच्चो बनाउने कि यहाँनिर अलिकति दबायो भने यो अलिक चुच्चो हुन्छ अनि बटार्न सजिलो हुन्छ। अनि यस्तो गरेर बटारिहाल्ने। हेर्नु भुइँमा अलिअलि यसो खस्या हो, नत्र केही खस्या छैन। यस्तो गरेपछि यो धुप यहाँ अडिन्छ, कहीँ केही लिक पनि हुँदैन। अनि यसलाई चाहिँ यस्तो गर्ने र अघि जस्तै यहाँनिर चाहिँ यो बटार्न धेरैजनाले जान्नुहुन्न, गाह्रो हुन्छ। यसलाई यस्तो गर्ने, यताले यसलाई यस्तो धकेल्ने, धेरै धकेल्दा पनि फेरि यो नेपाली कागज च्यातिन सक्छ। अनि त्यहाँबाट यो यस्तो गरेर यसरी यो लुज भएको छ भने फेरि यहाँनिर यसरी बटारिदिने, फेरि यस्तो गरेर यस्तो गर्ने र यस्तो गर्ने। अब यो चाहिँ यस्तै फुकेकै राख्ने भने ठिक छ, होइन भनेदेखि यसलाई यस्तो गरिदिन पनि सकियो, यस्तो गरेर यसरी राखिदिन सकियो। ल हेर्नुहोस्, दुईवटा बाटेको धुप कति राम्रो भयो। यसरी त एकदम धेरै हुन्छ। अब यो दुईवटा निस्कन्छ कि, दुईवटा निस्कन्छ, दुईवटा निस्कन्छ। अनि यो एउटै पेपरबाट चाहिँ थुप्रै लगभग 40-45वटै बन्छ, त्योभन्दा नि बढी हुन्छ होला अझ। यस्तै हो, कति सजिलो छ। अब यो काटेपछि काट्न जान्न पर्यो, त्यसपछि भर्ने र बटार्न जान्न पर्यो। भर्न पनि खासै गाह्रो छैन। हामीले चाहिँ बटार्ने बेलामा जानियो भने घरमा बनाउने यति सजिलो हुन्छ। यो यसो खाली भएको बेलामा तपाईँले थोरै लिएर यसरी बनाउनु भयो भने एक दिन यसो एउटा कागजको बनाउनु भयो भने तपाईँलाई 1-1.5 महिना 2 महिनालाई नै 1.5-2 महिनालाई नै मजाले पुग्छ। 1.5 महिना त मजाले नै पुग्छ, 2 महिना अलि नपुगे पनि। अनि गएर यहाँनिर अलिकति गरेर स्वाट्ट बटारिदिने। ल हेर्नु, बटार्न चाहिँ सुरुमा बहुत गाह्रो हुन्छ। घरमा पनि तपाईँले यो सिक्नुभयो भने अलि अलि बेर प्र्याक्टिसै गर्नुपर्छ। तपाईँले जाँगर चलाएर ल म सिक्छु नै भनेर भिडियो देखेर यसरी सिक्नुभयो भने सिकिहाल्नुहुन्छ, धेरै गाह्रो पनि छैन। यी ल हेर्नुहोस् कति राम्रो। यस्ता चिजहरू घर फुर्सद भएको बेलामा घरै बनायो भने कति राम्रो, थोरै खर्च पनि थोरै लाग्ने र घरमै राम्रो जतिखेर पनि बाल्न पनि सजिलो राम्रो भयो। यो त बिहान बेलुका बाल्न सकियो। यदि यो धुपको बास्ना मनपर्छ भनेदेखि घरमा अरू बेला पनि कोठाहरूमा पनि कहिलेकाहीँ बालिदिएर राखिदिने भने पनि कति महँगो बास्ना आउँछ। अनि त्यो एकदम के आफूलाई पनि के आनन्द लाग्ने त्यस्तो हुन्छ। एकदमै अगरबत्तीको बास्नाले बरु धेरै के के राखेर बनाएको हुन्छ, असर गर्छ भनेर भन्छ। तर यो चाहिँ एकदमै धुपबाट अनि त्यसपछि गएर अरू विभिन्न जडीबुटीहरूका पातहरूबाट चाहिँ यो बनाएको हुन्छ क्या यो धुलो। त्यो भएर चाहिँ यो एकदमै हेल्दी पनि हो कि यसको स्मेल चाहिँ। यस्तो गरेर बनाएपछि यहाँनिर अलिकति लुज भयो, मैले यसरी बटारेँ है। यसरी धेरै बटार्नु भने फेरि यो कागज अलिकति ओसेको छ भने फेरि च्यातिन्छ, यो तलबाट पनि च्यातिन सक्छ। त्यही भएर कागज पनि अलिकति सुकेको भन्नाले नओसेको कागज चाहिन्छ। अनि यो पनि अलि धेरै ओसेको हुनु हुँदैन। यसो गरेर हामी चाहिँ बनाउन सक्छौँ। घर राम्रोसँग बनाउन सक्यो भनेदेखि त बजारमा लगेर बेच्न पनि सकिन्छ कि। अब किराना पसलहरूमा ल मैले यसरी बनाउँछु, मेरो चाहिँ तपाईँहरूले अन्तर ल्याउने ठाउँमा मेरो राखिदिनुहोस् भन्यो भने उहाँहरूले लिइहाल्नुहुन्छ। त्यो हामीले जाँगर चलाएर बनाउन सक्नु पर्यो। अब घरमा बाल्नलाई त आफूले 1 घन्टा टाइम निकाल्यो भने दिनभरिमा 1 घन्टामा त मजाले बनाएर राख्न सकिन्छ। अनि बाल्नलाई मजाले 1-1.5 महिनालाई बाल्न पुग्छ आफूलाई। यो त व्यावसायिक रूपमा पनि धेरैजनाले गर्न नि गर्नुहुन्छ होला। यस्तो गरेर यस्तो गरेपछि यो टुप्पोलाई यस्तो गरिदिने, यो टुप्पोलाई यसरी बटार्नुपर्छ, नत्र यो फुक्ने सम्भावना हुन्छ कि। यो टुप्पो बटार्दैपछि केही हुँदैन, यस्तो राम्रो। यो काट्दाखेरि एकदम यो पातलो काट्न नि पर्दैन कि, यत्रो ठिक्क हुन्छ। फेरि यतिमा त कसरी झर्छ होला खस्छ होला भनेर कोही कोहीले एकदम यो भाग चाहिँ अलिक ठुलो चाक्लो गराएर काट्नुहुन्छ कि, यो भाग यस्तो चाक्लो गराएर काट्नु पर्दैन। यत्तिकै भएपछि जति पनि राम्रो हुन्छ। योभन्दा चाक्लो काट्यो भने त्यो बढी मोटो कागज मात्रै बढी जान्छ। यो यत्तिकै भयो भने एकदमै राम्रो खालको धुप बन्छ। एउटा औँलाले यसरी धकेल्ने, कान्छी औँलाले अड्याउने, यस्तो गरेर गरेपछि
राम्रो आउने रहेछ झन् के।
यसलाई चाहिँ प्लास्टिकमा राखिहाल्यो भने यो ओसिँदैन। बनाउँदै प्लास्टिकको झोलामा राख्ने।
बनाउँदो रहेछ।